सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, अन्त welcome back to our channel। फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। सो अन्तखेरि हिजो पनि मैले भिडियो पोस्ट गरेको थिएँ हो। सो तपाईँहरूले सबैजनाले हेरिदिनुहोस् होला हो। सो पहिलाको जसरी नै माया दिनुहुन्छ भनेर होप गरेको छु, आशा गरेको छु हो। सो हेरिदिनु भयो कतिजनाले त होइन, हेरिदिनुहोस् होला फेरि पनि हो, नबिर्सिनुहोस् होला। आइराले बदमास गर्दैछ। सो अन्तखेरि मैले चाहिँ आज चाहिँ कुन चाहिँ भिडियो हाल्दैछु भने चाहिँ मैले हेयर कट गरेको हो। यो हेर्नुहोस् त, हेयर कट गरेको, अन्त कलर प्लस कलर र हाइलाइट गरेको हो। यो चाहिँ एकदम दामी भएको छ है। ब्राउन कलर, कलर चाहिँ ब्राउन हो, त्यहाँदेखिको हाइलाइट गरिदिएको छ। यो चाहिँ सब उयोले उता राहुलले गरिदिएको। सो तपाईँहरूले प्रायःले नै चिन्नुहुन्छ है राहुललाई चाहिँ। सो अन्तखेरि प्रायः प्रायः सबैले नै अब सबैजनाले नै चिन्नुहुन्छ। सो म हाल्ने छु हेयर कट गरेको हो। सो अन्तखेरि हेर्नुहोस् होइन, त्यहाँ जानुको लागि चाहिँ अगाडि अपोइन्टमेन्ट ल्याउनुपर्छ है, लिएर चाहिँ जानुहोस् होइन। तर कपाल कलर गर्नु र हाइलाइट गर्नु छ भने चाहिँ तपाईँहरूले फुल वान होल डे चाहिँ निकाल्नुहोस्, आफ्नो लागि टाइम निकालेर नै जानुहोस् होइन। 2 घन्टा, 3 घन्टा, 4 घन्टा लाग्छ भनेर चाहिँ नसोच्नुहोस्, टाइम चाहिँ पुरै लाग्छ, एकदमै राम्रो हुन्छ। त्यहाँदेखिको रिजल्ट पनि राम्रै आउँछ, टाइम लागेको उयो चाहिँ लागेको जति चाहिँ, टाइम लागेको जति चाहिँ एकदम रिजल्ट चाहिँ राम्रो आउँछ हो। सो त्यही हो, हामी चाहिँ भाइको थ्रुबाट गएको, यता रवि हाम्रो भाइकोबाट थ्रुबाट, हाइपनेसन उसको स्टोर छ होइन। सो उसकोबाट हामी उयो गर्छु हो। सो त्यो पनि म एक दिन हाल्ने छु होइन। सो भाइको थ्रुबाट, हाम्रो भाइको थ्रुबाट गएको है। सो त्यही भएर हामीले चाहिँ अपोइन्टमेन्टहरू ल्याउनु परेन, सिधै गएर हेयर कट हो। तर हामीलाई पनि यति बेसी टाइम लाग्यो होइन। हामी कति 4 बजी गएको होला, 4 बजी गएको, 1 घन्टा त वेट गर्दै ठिकै भयो। अन्तखेरि पुरा थियो बिचरा, टाढो टाढोबाट आउनुभएको, सो उसले पनि त टाइम दिनु पऱ्यो होइन। सो टाढो टाढो यता सिक्किमबाट आउनु हुँदो रहेछ, नेपालबाट आउनुभएको थियो होइन। सो बिचरा यहाँको लोकल्स भन्दा पनि उसकोमा चाहिँ टाढो टाढोबाट नै आउनु हुँदो रहेछ क्या, भिडियो हेरेर नै। सो बिचरा है, टाइम दिनु पऱ्यो। सो हामीलाई चाहिँ 1 घन्टा हामी चाहिँ वेट गऱ्यौँ, आमाले मेनिक्योर पेडिक्योर गरिन्जेल हामीले वेट गऱ्यौँ। सो त्यही भएर त्यहाँदेखिको चाहिँ स्टार्ट गर्दा ओर्दा हेयर कलर गरेर हाइलाइट गर्दा हेयर कट गर्दा चाहिँ 12 क्रस नै भएको थियो, 12:30 भएको थियो। घर पुग्दा चाहिँ 1 बजेको थियो। सोच्नुभयो होला त्यहाँदेखिको टाइम चाहिँ कत्रो चाहिँ लाग्छ भनेर। सो तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट लिएर जानुहोस् होइन। हामीले अझै अब चिनाजाना भएर चाहिँ हामीले गर्नु पाएको छिटो नै होइन, नभए हामीले त्यो दिन गर्नु नि पोसिबल थिएन, पाउँथेन हामीले, भोलिपल्ट पनि पाउँथेन होला, पुरै प्याक छ भन्दै थियो। सो त्यही भएर हामीले चिनाजाना भएर गरेको हो। एकदमै उयो छ, के भन्नु अब, एकदमै अब सोचेको भन्दा पनि डरलाग्दो अब हुन्छ नि, फ्रेन्डली खालके छ एकदम। हामी मसँग त झन् एकदम हामी म आमा हामीसँग चाहिँ एकदमै फ्यामिली जस्तै भएर बोलेको, एकदमै अब हुन्छ नि पहिलादेखिको चिनेको जस्तै अब हुन्छ नि, पुरै गफहरू भयो, पुरै अब हुन्छ नि मजाले उयो भयो। उसले पनि मलाई क्या अब अलिकति हौसला दियो होइन, बनाउनु नि भिडियो अन्त आउँदो रहेछ यस्तो, उसले पनि हेऱ्यो नि त, अन्त यस्तो हुँदो रहेछ होइन, राम्रो रहेछ बनाउनु एकदम, भ्युजको लागि पनि होइन होइन, आफ्नो है मेमोरिज, यस्तो नानी रहेछ सानो हो, उसको लागि मेमोरिज उसले भोलि पर्सि ठुलो भएपछि हेर्छ, हाल्नु हार्न खानु हो, अलिकति भए पनि टाइम निकाल्नु हो भनेर उसले पनि पुरा मलाई उयो गर्यो हो। सो अन्तखेरि त्यही भएर अलिकति जोस पनि लाग्यो होइन। सो अन्त त्यही भएर आज हिजोदेखिको चाहिँ अब अलिकति जोस लागेर, सो अब हस्बेन्डले पनि भनिहाल्यो वादा गरेको छु भनेर होइन, हप्तामा एउटा भनेको छु, तर म सक्यो भने चाहिँ अब कन्टिन्यू नै हाल्छु होइन। सो त्यही भनेर चाहिँ आज पनि त्यो भिडियो हाल्छु भनेर। मैले कपाल गरेको चाहिँ कति 2 दिन भयो भनौँ, 2 दिन भयो यो गरेको चाहिँ। सो त्यही हो, तपाईँहरूलाई मन पर्यो मन परेन कमेन्ट गर्नुहोस् होला। सबै उसकै चोइस हो यो कलरहरू सबै, मैले केही नै भनिनँ, उसलाई नै सबै उयो गरिदिनु भनेको थिएँ मैले होइन। तिम्रै उयसले नै अब कस्तो हुन्छ, मैले केही सोचेकै थिइनँ नि त कस्तो खालके गर्छुहरू भनेर। उसले नै डल्लै कलर गर्नु, हाइलाइट गर्नु उसकै चोइसले, कपाल हेयर कट यस्तो खालके गरेको छ। त म डल्लै हालिदिन्छु लास्टमा। यो चाहिँ अहिले मैले नुहाएर यस्तो भइरहेको छ हो, सेटिङहरू गर्नुपर्छ, तर मैले चाहिँ गरेको छुइनँ, यत्तिकै नर्मल छोडिदिएको। नर्मल छोड्दा पनि ठिकै छ, मलाई ठिकै लागिरहेको छ। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त हो? सो उसको त बेस्टै हुन्छ अब मन पराउनेले त होइन। सो मलाई त एकदमै राम्रो लाग्यो, एकदमै सोचेको भन्दा चाहिँ अब बढी नै लाग्दो रहेछ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। अब त्यही हो, राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि गइ जानुहोस्, तपाईँहरू पनि कसै त गइसक्नु भएको छ होला होइन, मन परेको छ भने चाहिँ जानुहोस्। सो।
अन्त स्टार्टिङ चाहिँ अलिक कति अब हाइलाइट कलरहरू गर्नु छ भने चाहिँ तपाईँहरूले यस्तै प्राइसमा चाहिँ कति लाग्छ भन्यो भने चाहिँ अब कति भन्नुहोस् त, 10 चाहिँ क्रस नै हुन्छ कपाल हेयर कट कलरहरू गरेर चाहिँ नै। सो त्यही हो, त्यस्तो हुन्छ। सो जानुहोस् होला तपाईँहरू पनि। सो अब मजाले हेर्नुहोस् होला भिडियो, म त्यो डल्लै हेयर कट गरेको होइन, सबै राख्ने छु हो। सो हेर्नुहोस् ल, लास्टसम्म हेरेर माया दिनुहोस् होला। Bye bye. Hello everyone. So अन्तखेरि यहाँ आएर चाहिँ पार्लरमा सबैजना स्टाफहरूसँग सबैसँग मानिरहेको थियो होइन। यहाँ नानासँग चाहिँ यति बेसी मानेको कि अब यति बेसी पहिलादेखिको चिनेको जस्तो गरिदिएको आइराले चाहिँ हो। अब यस्तो बेसी मानेको, जुगा टालिएको जसरी टालिएको चाहिँ हो, हग गरेर, किस गरेर, बोक्नु, बुबी बुबा भनेर हो। अन्तखेरि आम्मामा पुरा नि अब ऊ त पुरा कहिल्यैदेखिको चिनेको जस्तै हुन्छ नि अब अट्याचमेन्ट त्यति डरलाग्दो भएको कि नानासँग चाहिँ आइराको चाहिँ एकैछिनमा हो कस्तो मानेको। अन्त नानाले पनि पुरा हेरिदिनु भयो। अब रातिको त्यत्रो 1 बजी चाहिँ भनौँ न, 1 बजी घर पुगेको होइन। नानाले मजाले त्यहाँनिर नानाले त्यहाँ पार्लरमा सबैजना अब खाली हुने स्टाफहरू है आइरालाई पुरा हेरिदियो हो। फेरि आइरा पनि पुरा मान्यो नि त, अन्त सबैजनाले बोकेर हो डुलाएर गऱ्यो हो, पुरा मन पराएर हो। अन्तखेरि सबैजनाले माया गर्यो। सो अन्तखेरि उसले खाना पनि मगाइदिनु भएको थियो नानाले हो, दाल र भात यहीँनिर खायो आइराले चाहिँ मजाले खायो हो। सो अन्तखेरि यहाँ चाहिँ मेरो अहिले चाहिँ अघिको कलर गरिसकेको चाहिँ यही कलर हो, ब्राउन कलर गरिसकेर चाहिँ ड्रायर गरिदिनु हुँदै थियो, हाइलाइट गर्नुको लागि रेडी गरिदिँदै थियो। सो अन्तखेरि यो पछि चाहिँ मेरो हाइलाइट गरिदिनु भयो होइन, यो ब्राउन कलर गरेपछि चाहिँ। सो अन्तखेरि यहाँ चाहिँ कलर हाइलाइट गर्नुको लागि कलर गरिदिँदै थियो हो। सो अन्तखेरि यतिखेर चाहिँ आइरा मसँगै बसिरहेको थियो हो, मम्मा मम्मा भनेर। सो अन्तखेरि यही हो, ब्राउन कलर चाहिँ यस्तो आएको थियो मेरो चाहिँ कलर, फर्स्ट कलर चाहिँ कलर गरिसकेर चाहिँ हाइलाइट गरिदिनु भएको यो चाहिँ हो। सो यहाँदेखिको उता चाहिँ हेर्नुहोस् होला लास्टमा चाहिँ कस्तो भएको थियो, सबै सेटिङहरू गरेर कपाल गरेर चाहिँ कस्तो भएको थियो त्यो चाहिँ तपाईँहरू लास्टमा गएर हेर्नुहोस् होइन। सो अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। अन्त यसरी नै कन्टिन्यू पहिला जसरी माया दिनुभएको थियो त्यसरी नै माया दिनुहोस्, नबिर्सिनुहोस् होला है। सो तपाईँहरूलाई मैले पनि बिर्सेको छुइनँ। सो त्यही भएर अब फेरि म कन्टिन्यू आइरहेको छु तपाईँहरूकै लागि होइन। सो अन्तखेरि यहाँ चाहिँ मेरो मदर इन लको चाहिँ हल्का टचअप र हेयर कट गर्दै थियो हो। हल्का टचअप गरिसकेको थियो कलर चाहिँ। सो अन्त अहिले चाहिँ हेयर कट गर्नुहुँदैछ हो राहुलले। सो अन्तखेरि एकदमै राम्रो भएको थियो मदर इन लको पनि हो। सो अन्त त्यसरी नै दामी भयो आमाको पनि। सो अन्त यहाँनिर चाहिँ राहुलसँग नानी, राहुलसँग पनि एकदम क्लोज क्या। राहुलसँग हतपत नानी कोही नानी मान्दैन अरे, फर्स्ट टाइम मेरो नानी नै मानेको भन्दै थियो हो। सो अन्तखेरि ऊ नानी पनि मजाले मान्यो। सो अन्तखेरि यहाँदेखिको उता चाहिँ मेरो अब लुक्स कस्तो भयो त है। सो त्यहाँदेखिको उता चाहिँ हेर्नुहोस् होला, भिडियो चाहिँ यहीँसम्म हुनेछ, त्यहीँसम्म हो। सो अन्त अर्को भिडियोमा फेरि भेटौँला है त guys. Bye bye everyone.
One, two, three, four, one, two, three. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던